चलो guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ यामाको FZS version 2 twin डिस्कवाला भेरिएन्ट है त। सो यसमा चाहिँ तपाईँको चाहिँ डुअल डिस्क ब्रेक हुनेवाला छ। सो बेसिकली आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको लेटेस्ट प्राइस के छ अनि तपाईँहरू फाइनेन्समा लिने भए तपाईँले कति डाउन पेमेन्ट गर्नुपर्छ, तपाईँको किस्ता कति हुनेवाला छ अनि तपाईँलाई के कस्तो डकुमेन्टहरू रिक्वायरमेन्ट छ, सबै कुराको जानकारी दिनेछु। र एट the same time बाइकमा के कस्तो फिचरहरू एभाइलेबल छ त्यसको पनि म तपाईँलाई चाहिँ जानकारी दिनेछु है त। चलो, सो कलरको बारेमा भन्नुपर्दा चाहिँ यसलाई चाहिँ हाम्रो यामाले चाहिँ अर्माडा ब्लू कलर भनेको छ र लुक्स त खतरनाक छ नि है अर्माडा ब्लू कलर। बाई the यो चाहिँ तपाईँको चाहिँ भिटुमा आउने चाहिँ दुईवटा भेरिएन्ट आउँछ के अरे, एउटा सिङ्गल डिस्कवाला, अर्को चाहिँ ट्विन डिस्कवाला। र यो चाहिँ हाम्रो ट्विन डिस्कवाला हो। यसमा चाहिँ तपाईँको चाहिँ पछाडि पनि डिस्क ब्रेक आउँछ है। र यसको अब प्राइसको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यो अर्माडा ब्लू FZS V2 FI को प्राइस रहेको छ अहिलेको लेटेस्ट प्राइस 3,84,900 रहेको छ। र यदि तपाईँ यसकै सिङ्गल डिस्कमा लिने हो भने यो रहेको छ हाम्रो सिङ्गल डिस्कवाला होइन। देख्नुहोस्, यसको चाहिँ अगाडि मात्र डिस्क ब्रेक आउँछ अनि पछाडि चाहिँ तपाईँलाई ड्रम ब्रेक दिन्छ ल, हेर्नुहोस् है। बाँकी त तपाईँको एक्ज्याक्टली सेम हुनेवाला छ, प्लस केही ग्राफिक्सहरूमा अलिअलि यताउता होइन कम छ कि त्यही हो है। र यसको प्राइस हुन आउँछ तपाईँको चाहिँ 3,66,900 रुपियाँ है त, 66,000, 3,66,900। बट यसको चाहिँ तपाईँको हुनेवाला 3,84,900 है त। ल अब तपाईँ आफै हिसाब गर्नुहोस् कतिको डिफ्रेन्स छ भनेर त। ठिक छ, आजको भिडियोमा चाहिँ म तपाईँलाई बेसिकली यसको स्पेक्स भन्दा पनि तपाईँलाई चाहिँ फाइनेन्सको लागि के कस्तो छ त्यो जानकारी दिन्छु। र बाई the way यो भिडियो बनाउनु चाहिँ हामी आइसकेको छौँ चितवनको भरतपुरमा रहेको यामाको सोरुम कर्मचारी इन्टरप्राइज ब्लू स्क्वायर यामाको सोरुममा। र यामाको सबैभन्दा ठुलो सोरुम भन्नुपर्छ ल, नेपालमै सायद हुनुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। Let me know if I'm होइन कतै गलत भन्दै मलाई। ठिक छ, लेटेस्ट प्राइस भनिसकेँ 3,84,900। मिनिमम डाउन पेमेन्ट तपाईँको चाहिँ 40% मिनिमम डाउन पेमेन्ट गरेर लान सक्नुहुन्छ। र तपाईँसँग यदि बजेट छ भने तपाईँले चाहिँ होइन 50% 60% डाउन पेमेन्ट गर्नुहोस्, किनकि तपाईँले जति धेरै डाउन पेमेन्ट गर्नुहुन्छ तपाईँको किस्ता पनि कम हुन्छ अनि अर्को चाहिँ तपाईँलाई लाग्ने इन्ट्रेस्ट रेट पनि कम हुन्छ क्या। सो बट आजको भिडियोमा चाहिँ म तपाईँलाई मिनिमम कति धेरै बाइक लान सकिन्छ त्यसको बारेमा जानकारी दिन्छु है त। सो 40%मा चाहिँ तपाईँको हुनेवाला चाहिँ मिनिमम तपाईँले चाहिँ 1,53,960 भनेपछि लगभग लगभग 1,54,000 रुपियाँ दिएर चाहिँ यो बाइक लान सक्नुहुन्छ। र किस्ता तपाईँको 36 महिनाको अथवा थ्री इयर्सको हुनेवाला छ। र तपाईँको किस्ता सरी किस्ता भन्न आयो यो फाइनेन्सको टाइम फ्रेम है। र किस्ता चाहिँ तपाईँको मन्थली हुन आउँछ 7,670, राउन्ड फिगरमा यसलाई पनि 7,700 रुपियाँ राख्न सकियो है त। सो यो चाहिँ रहेको छ तपाईँको डिपी एमाउन्ट कति भन्दै अनि किस्ता कति हुन्छ र 10 इयर टाइम कति हुन्छ त्यो पनि मैले तपाईँलाई चाहिँ जानकारी दिएँ। अब आउँ यसमा चाहिँ के कस्तो डकुमेन्ट तपाईँलाई चाहिन्छ त। सो फाइनेन्स गर्दा चाहिने भनेको नम्बर 1 तपाईँलाई चाहिँ लाइसेन्स चाहियो, अनि हजुरको नागरिकताको फोटो होइन, फोटोकपी, अनि प्लस दुईवटा हजुरको फोटो पनि चाहियो। अनि त्यसपछि अर्को छुट्याउने नहुने कुरा भनेको चाहिँ तपाईँको चाहिँ स्यालेरी स्टेटमेन्ट अथवा तपाईँको ब्याङ्क स्टेटमेन्ट पनि देखाउनु पऱ्यो साथीहरू होइन। अनि त्यसपछि घरको एकजना साक्षी मान्छे पनि चाहियो, अनि उहाँको पनि तपाईँले चाहिँ नागरिकता र फोटो चाहिँ ल्याउनु पर्ने हुन्छ है। अनि बिजुलीको बिल पनि I think यसमा चाहिँ तपाईँलाई रिक्वायरमेन्ट हुन्छ है। सो यति भयो भने चाहिँ तपाईँको फाइनेन्स चाहिँ यति डकुमेन्ट दिनु भने चाहिँ तपाईँको I think एक दिनमै तपाईँको फाइनेन्स चाहिँ पास हुन्छ है। ल ठिक छ। र अब चाहिँ रह्यो तपाईँको एक्सचेन्ज गर्छु भने नि कसैले होइन, यस हामीसँग एक्सचेन्ज पनि रहेको छ। तपाईँले आफूसँग भएको कुनै पनि पुरानो बाइक तथा स्कुटर ल्याउनुहोस् होइन, अनि नयाँ हाम्रो यामाको FZS होइन यो बाइकहरू चढेर जान सक्नुहुन्छ है। एफजेड पनि गर्न के अरे एक्सचेन्ज पनि एभाइलेबल छ है त। ल ठिक छ। अब बाइकको बारेमा भन्नुपर्दा सुरुमै म त तपाईँलाई के कुरा गर्न चाहन्छु भन्दाखेरि यो चाहिँ हाम्रो BS4 वाला भेरिएन्ट हो, बट यसमा चाहिँ BS4 भए तापनि तपाईँलाई चाहिँ FI fuel injection system चाहिँ दिएको छ ल यामाले है, एउटा कुरा याद गर्नुहोस्। र अनि अर्को कुरो यसमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरू पनि अलिकति टेक्नोलोजीतिर बढी फोकस हुनुहुन्छ, तपाईँलाई बढी टेक्नोलोजी फिचरहरू चाहिन्छ अनि यसमा चाहिँ त्यो फिचरहरू चाहिँ अलिक कमै छ है साथीहरू। Like no LED headlight, LED headlight छैन, अनि यसमा तपाईँले ABS ब्रेकहरू पनि छैन है, अनि त्यसपछि राइडिङ मोडहरू पनि छैन, अनि तपाईँलाई gear position indicator, Bluetooth connectivity त्यस्तो फिचरहरू चाहिँ छैन। बट यसमा के छ भन्दाखेरि यामाको स्ट्रङ ब्रान्ड भ्यालु रहेको छ, गजबको रिसेल भ्यालु रहेको छ, कम्फर्ट रहेको छ होइन। चलाउँदाखेरि त चाहे बस्नेलाई होस् या चलाउनेलाई होस्, कम्फर्ट चाहिँ गजबको हुनेवाला छ। अनि त्यसपछि अर्को भनेको इन्जिनको रिलायबिलिटी होइन, तपाईँलाई इन्जिनले त्यस्तो खासै धेरै दुःख दिँदैन।
गियर पनि तपाईँको आरामसँग चेन्ज हुन्छ। ए बाई the यसमा चाहिँ 5 गियर आउँछ ल। अनि गियरहरूको राम्रोसँग चेन्ज हुन्छ, गियरहरू अड्किने, इन्जिन तात्ने त्यस्तो दुःख दिँदैन। अर्को भनेको यसमा तपाईँको चाहिँ स्टेबिलिटी, टायर पनि ठुल्ठुलो छ भने त स्टेबिलिटी नै राम्रो हुन्छ। टेलिस्कोप सस्पेन्सन भए तापनि यसको सक के अरे यो डायमिटर ठुलो छ होइन, राम्रो छ, स्टेबिलिटी राम्रो छ, ब्रेकिङहरू बाइट पनि यसमा चाहिँ राम्रो छ है त। सो डेफिनेटली त्यो चाहिँ यसको प्लस पोइन्ट भन्नुपर्छ। अब एकचोटि फिचरको कुरा आइहाल्यो, फिचर पनि एकचोटि भनिदिउँ है। र धेरै साथीहरूले यसको रिन्यू गर्दा कति लाग्छ भन्छ है। सो रिन्यू गर्दा चाहिँ यसको 5000 लाग्छ है साथीहरू, किनकि यो चाहिँ तपाईँको 149 सीसीको इन्जिन है त। ठिक छ, इन्जिनको कुरा आइहाल्यो। यसमा तपाईँलाई सिङ्गल सिलिन्डर 4 स्ट्रोक 2 भल्भ टेक्नोलोजीमा एसओएससी सेटअपमा BS4 but एफआईवाला इन्जिन पाउनुहुन्छ, जुन चाहिँ एयरकुलवाला रहेको चाहिँ। ठिक छ, 149 सीसीको इन्जिन हुन्छ, 13.1 पिएसको पावर र 12.8 पिएसको चाहिँ यसलाई टर्क तपाईँलाई निकालेर दिनेवाला छ। 5 स्पिडको गियर आउँछ, टप स्पिड 110 115 होइन, त्यही भएको छ। अनि के छ माइलेज 12 लिटरको फ्युल ट्याङ्क, फाइबर बडी प्यानलमा डुअल टोन फिनिस दिएको छ, ब्ल्याक एन्ड तपाईँको यो के भन्छ ब्लू टाइपको। माइलेज तपाईँले त्यही हो 50को माइलेज त तपाईँले यसले निकालेर दिन्छ है। बट it's depend होइन how you ride होइन, राइडिङ स्टाइलमा पनि धेरै कुरा भर पर्छ के अरे। बट एभरेजमा त तपाईँले 50को वरपर चाहिँ माइलेज चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ। ग्राउन्ड क्लियरेन्स 160 केजीको रहेको छ। सो don't worry, Nepali रोडको हिसाबमा त्यस्तो खासै टेन्सन हुँदैन। 790 एमएमको सिट हाइट आउँछ। बाइकको वेट भनेको चाहिँ एकदम लाइट वेट छ, 150 सीसीमा पनि जम्मा 133 किलो चाहिँ हाम्रो बाइकको वेट रहेको छ है। ए बाई the यसमा तपाईँलाई स्प्लिट सिट हुन्छ ल, तर एकदम कम्फर्टेबल छ, स्पेस टन्नै छ है, तपाईँले चाहिँ आरामसँग दुईजना राखेर चलाउन सक्नुहुन्छ। प्लस पोइन्ट भनेको यसको सबभन्दा राम्रो चाहिँ टेलिस्कोप सस्पेन्सन दिन्छ, बट यसको डायमिटर चाहिँ ह्युज छ क्या। सो डेफिनेटली यो चाहिँ एकदम मजा लाग्छ, चङ्की बिग होइन, बल्की मस्कुलर फिल चाहिँ आउँछ ल। टेलिस्कोप सस्पेन्सन हो, 37 एमएमको, 282 एमएमको डिस्क ब्रेक, ब्याब्रीको डुअल फ्लोटिङवाला ब्रेक क्लिपर, 100 सेक्सनको चङ्की टायर, 17 इन्चको यो एलोय व्हील दिएको छ। डेफिनेटली ट्युबलेस त हुने भयो, टायर चाहिँ यामाको बाइकमा चाहिँ जहिले पनि राम्रो हुन्छ ल। त्यसपछि पछाडि 140को टायर दिन्छ यार, what a lovely है। 140/60 17 इन्चको रेडियल टायर दिएको छ, ए सरी 17 इन्चको एलोय व्हील हुन्छ। र यहाँ एलोय व्हीलमा हल्का यो गोल्ड कलरको टचअप दिएको छ नि, ल खतरा देख्यो है। अब पछाडि पनि तपाईँलाई डिस्क ब्रेक दिएको छ होइन, तपाईँको नन एडजस्टेबल हो क्या है, ए सरी एडजस्टेबल मोनोसक दिएको रहेछ यार रेड कलरको है त। सिट हाइट 790 एमएमको हुनेवाला छ, एकचोटि चढेर हेरौँ है। सो बाइकको चाहिँ यस्तो रहेको छ है, तपाईँको देख्नुभयो होला ह्यान्डल बारहरू होइन। र मेरो हाइट चाहिँ तपाईँको 5 फुट 5 इन्ची हो, मैले भेट्छु कि भेट्दिनँ साथीहरू हेर्नुहोस् एकदम मजासँग। ल हेर्नुहोस्, मेरो एउटा खुट्टा, यो खुट्टाले मजाले भेटेको छ। र बाइकको बारेमा त के भनौँ यार, सो डेफिनेटली होइन यसको पनि केही डाउन साइडहरू त छ होइन अब, बट मेन यसको फोकस भनेको चाहिँ यो बाइकको चाहिँ कम्फर्ट रहेको छ अनि रिलायबिलिटी के। सो तपाईँ एउटा माइन्डमा एउटा हुन्छ नि, म बाइक लिएपछि चाहिँ मलाई ए यो झाक्रा झुक्री त्यस्तो तनाव नआओस्, एकदम पिस अफ माइन्ड चाहनुहुन्छ भने चाहिँ डेफिनेटली यो बाइक एकचोटि तपाईँले हेर्न सक्नुहुन्छ। बट यदि तपाईँ टेकी गाई हो, तपाईँलाई टेक्नोलोजीतिर बढी तपाईँको बढी रिक्वायरमेन्ट छ भने चाहिँ so you gonna not love this bike है। टेक्नोलोजी आउँदैन, नो BS6 engine होइन, नो तपाईँलाई एबिएसहरू, no USD fork suspension, no riding mode, no Bluetooth connectivity. But के आउँछ त्यो एउटा strong resale value, strong brand value होइन, त्यो चाहिँ तपाईँले यसमा चाहिँ पाउन सक्नुहुन्छ है त। ल ठिक छ, यस्तो हुन्छ तपाईँको सिटिङ पोजिसन हेर्नुहोस्, वाइड ह्यान्डल बार आउँछ है। अनि तपाईँको चाहिँ डिजिटल मिटर त हुने नै भयो ल। अनि त्यसमा तपाईँलाई के देखाएको छ, स्पिडोमिटर आउँछ, ट्रिप मिटर, आरपिएम मिटर, फ्युलको इन्डिकेटर देखाएको छ। अनि यो तपाईँले यहाँ इकोको मोड छ नि, लाइट बल्छ क्या, यो तपाईँले एकचोटि याद गर्नु भएन। यदि यो इकोको लाइट बल्नु भयो भने चाहिँ चलाउँदाखेरि ग्रिन कलरको, यसको मतलब तपाईँको माइलेज चाहिँ धेरै आउँछ ल। माइलेज को लागि त राम्रो हो क्या यो है। स्विच क्वालिटी नै राम्रो छ तपाईँको, हेरौँ है, हर्न राम्रो छ, क्लच पनि एकदम मजाको छ है। सो बेसिकली तपाईँको यो बाइक चलाउँदा चाहिँ यस्तो चाहिँ सिटिङ पोजिसन हुन्छ ल। हेर्नुहोस्, कम्फर्ट त गजबको, no back pain, no hand pain, long tour गर्नुहोस्, प्लेन पनि मजाको छ, सिट पनि एकदम मजाको छ, कुसन होइन, कम्फर्टेबल छ होइन, त्यही हो है। सो यो चाहिँ रहेको छ हाम्रो यामाहा FZS version 2को भिडियो है त। र अब मेरो चाहिँ यहाँ एउटा रिक्वेस्ट के छ भन्दाखेरि साथीहरू है, डेफिनेटली यो बाइकलाई फेरि नराम्रो भन्न खोजेको मैले होइन, अब जसलाई अब यही बाइक मनपर्छ नि लिनुहोस्, बट यसको प्राइस रहेको छ तपाईँको मैले भने 3,84,900। अब यसमा तपाईँले अलिकता प्राइस थप्नुभयो भने लाइक 3,84,000मा तपाईँले लगभग लगभग भनौँ न हाम्रो यामाको FZS version 3को बेस मोडल पाउनुहुन्छ क्या तपाईँले। यो रहेको छ हाम्रो यामाहा FZS version 3को base model, dual disc पनि आउँछ। र यसमा अर्को फाइदा के छ भन्दाखेरि यसको तपाईँको डिजाइन पनि टोटल्ली नयाँ छ र प्लस यसमा BS6 FI engine आउँछ है त। र यसको प्राइस छ तपाईँको चाहिँ 3,89,900 भनेपछि 84 85 86 87 88 भनेपछि लगभग लगभग 5,000 चाहिँ तपाईँले थप्नुभयो भने चाहिँ यो बाइक पाउनुहुन्छ। एकचोटि देखाइदिनु है, हेर्नुहोस् है। सो मैले भन्न खोजेको के भन्दाखेरि होइन, सो त्योलाई फेरि नराम्रो भन्न खोजेको होइन, त्यो पनि हाम्रो खतरा बाइक हो, एकदम चलेको, most selling most love bike हो। बट अब त्यसमै 5000 थप्नु भने तपाईँले भर्जन 3 पाउनुहुन्छ क्या, भर्जन 3को बेस्ट मोडल के। कलर हेर्नुहोस् साइबर ग्रिन है, खतरनाक छ। अनि अर्को भनेको, यसको ग्राउन्ड क्लियरेन्स चाहिँ अलि 5 एमएम ठुलो छ होइन, 165, BS6 FI engine त भइहाल्यो। अर्को भनेको क्रोमको टचअपहरू आउँछ, एलइडी हेडलाइट आउँछ होइन। सो देख्न सक्नुहुन्छ। अब जम्मा 5000 त नि यार, तपाईँले है यत्रो बाइक हालिसकेपछि 5000 हाल्न सक्नुहुन्न होला। अनि फ्युल ट्याङ्क हेर्नुहोस् यस्तो छ होइन, एकदम चङ्की बल्की लुक आउँछ है त। सो म चाहिँ के भन्छु भन्दाखेरि होइन, म यही बाइक लिन्छु, मेरो सानोदेखिको ड्रिम बाइकै यही हो भने ठिक छ लिनुहोस्, नो प्रब्लम। बट यसमा तपाईँले 5000 थप्नुभयो भने you gonna going to get this beautiful machine यार, बल्की होइन, मस्कुलर डिजाइन, अनि तपाईँको लेटेस्ट फिचरहरू पनि आउँछ होइन। सो why not भन्छु क्या म चाहिँ, किन 5000 नथप्ने त होइन, त्यही भन्दै जान्छु है त। So alright guys, thank you so much for watching होइन। भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, र यो बाइकको बारेमा अथवा यामाको अन्य कुनै प्रडक्टको बारेमा जान्न छ बुझ्नु छ भने you can visit our showroom, this is our showroom. अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर सबै दिनेछु, आउनुहोस्, भिजिट गर्नु, टेस्ट ड्राइभ लिनुहोस्। र तपाईँको फाइनेन्स किस्ताहरूको बारेमा त मैले भनिसकेँ, त्यही पनि अझै भित्र स्टाफसँग बसेर डिटेलमा कुरा बुझ्नु होला भन्दै बिदा लिन चाहे। Thanks for watching, bye.